चिकन पनि रेडी हुन लाग्यो। दामी। हेलो एभ्रिवान, नमस्ते। नक्कल पार्दै कि भर्खर कामबाट आएर यहाँ चिकन ससेज ल्याएर निकालेको छु फ्रोजनबाट। अनि यहाँ चिकन पनि भर्खर, अब खै कस्तो हुन्छ, सब्जी त पकाएको छ त्यहाँ, लौका र चिकन त पकाएको छ। अनि यो पनि हो, अब टमाटरको चटनी बनाउने हो। त्यहाँबाट च्वाक पिरो पिरो डल्ले लाएर बनाउने हो। अब भोलिबाट त छुट्टी छ, आज त मेरो मन्डे छु, मन्डे भर्खर कामबाट आयो। तेल लगाएर चिपित्त पारेको छु, नुहाएको पनि छैन। एकछिन खानाभन्दा अगाडि नुहाउँछु, नुहाएर सलक्क परेर पनि गम कि गम भात खाने हो। त्यही भन्दै बल्ल आजबाट यस्तो शीतल छ साथीहरू, अस्तिसम्म यस्तो गर्मी थियो, यस्तो गर्मी के कुरै नगर्नु गर्मी। आजबाट त एकदम मौसम त बढिया च्वाक भन्दै एकछिनमा भेटौँला। अब यहाँ गडङ बडङ धुने सुने के गर्छु, टमाटरको चटनी अलरेडी बनाइसकेको छ छोरीले। कस्तो थुकाएर न भोक लागेर नुहाउनु पनि छ चिमित्त तेल। त्यही भन्दै एकछिनमा भेटौँ साथीहरू टेबलमा है त साथीहरू। ल हेलो नमस्ते। अघि बनाएको यो चिकन कस्तो दामी भएछ। अनि अलिकति लौकाको सब्जी हालेको छु मैले, खास त चटनी र यो उस चटनी अनि यो ससेज सुक्खा भात खान्छु भनेको, तर मलाई अलिकति लौकाको सब्जी नै हाल्यो। राम्रोसँग देखिदिएन हौ ससेज पनि। अनि एउटा अन्डा छ यहाँ। दामी भोक लाग्छ, थुकायो। टमाटरको अचार छोरीले बनाएको। क्रिप्सी भएछ होला कि यो थम्बनेल। ल भन्दै यहीबाट सुरु गरौँ है। अब तातो। ल त खायो हजुरहरू, जय हरि। तातो। वाउ। चिकन र अनि टमाटरको अचार अनि सुक्खा खान्छु भनेको, तर थोरै लौकाको सब्जी अस्ति ल्याएको नेपाली दोकानबाट, त्यही भएर। पिरो। दामी छ। थोरै छ अचार अब बहिनीको। वाउ। क्या मिठो।
नबोली नै खान्छु क्या, बोल्यो भने कति बोल्यो भनेर भन्नुहुन्छ। मुख बन्द गऱ्यो अब। मेरो बहिनीको अचार यहाँ अघि नै हालिसक्यो, लौकामाथि भएर नदिएको। Wow. क्या मिठो। My God, कस्तो पिरो। डेन्जर मिठो छ, एकदम डेन्जर। चटनी, यो मासु, ससेस अनि चटनी मात्रै खान्छु भनेको, तर अलिकति अलिकति लौका सब्जी पनि खाएको। देखिसकेँ हजुरहरूले। त्यो डेन्जर पिरो पिरो भने भात चाहिँ यतिको छ। यो सागर बाली मेरो भातमा थालीमा भात देखिन अरे। अहिले पनि देख्दैन तिमीले। चटनी पनि कति डेन्जर पिरो। वाउ। किन उता कति उता धेरै स्पेस खाली भएछ, त्यसो भए यहीँ राखिदिन्छु अचार डल्लै। उता कस्तो स्पेस धेरै, अस्ति त्यहाँ बसेर भिडियो बनाएको थियो, खाली आएको थियो बाहिरकोले रातिभर। अहिले पनि यहाँ फेरि कस्तो धेरै स्पेस देखेको कि। अहिले कामबाट आएर नुहाएँ धुवाएँ गऱ्यो। कपाल अलिकति लामो थियो क्या, ए सरी, लामो थियो त्यो अघि अलिअलि कैँचीले काटेँ आफै ऐना हेरेर।
प्याज। वाह, यस्तो मिठो भयो साथीहरू। मलाई मात्र हो कि तपाईँहरूलाई पनि? म भात खाने भएर हो क्या। मेरो बहिनीको अचार, I love you. पुरै पुरै खाएको छैन भने यति तल गइसक्यो। ओभर भात धेरै भयो। भात हेर्नु। गर्मी आजबाट शीतल भयो। आज मन्डे। सोठामा मोटी भएर के बस्न गाह्रो भयो। अनि पकाउँदा पकाउँदा भोक लाग्यो नि त, तातो एउटा खाइदिएको गम गम सिद्धियो। तर खान्छु त्यो एउटा त। भात एक्रास हाल्यो, ओभर धेरै भयो। मासु मात्रै खान्छु, भात त खानु म। यस्तो गर्मी छ। चटनी चाहिँ भयो। मिठो। भात ओभर भयो आज। यहाँ धेरै भयो। साथीहरू पनि खान सकेन, किन अघि पनि एउटा मैले खाएको, अनि यो खायो भने त तिनवटा हुन्छ, त्यही भएर ओभर भयो। त्यही भएर कामबाट आएर कस्तो लामो कपालले मलाई कस्तो घिन लाग्दैछ कि, आएर अलिअलि कपाल अलिअलि काट्यो, आफै ऐना हेरी हेरी। के सरी, के गर्ने अब, कोक खानु मन थियो, छोरी ल्याइदिए त हुन्थ्यो। यति भात सकेन मेरो साथीहरू, क्षमा गर्ने होला। भात पनि थालीमा पुरै देखाएको छु यहाँ। अनि मेरो बहिनीको अचार अघि पनि लौकाको अचारमा मिस गरिसकेको थिएँ, त्यो भएर नदेखेको, अहिले चाहिँ खोलिनँ मैले। पुरै पुरै खानुपर्छ नि त, त्यही भएर। I love you मेरो बहिनी, काइँलीको अचार। त्यही भन्दै बिचरा काइँलीको अचार भन्दैन अनि त्यो अस्ति के त्यो बुढाको अचार बिचरा माया लाग्ने, त्यो माया बहिनीको के साह्रो खेदा गरेको मान्छेहरू, साथीहरू। सपोर्ट गर्नुपर्छ नेपालीहरू भएपछि अलिअलि, होइन, सपोर्ट गर्नुहोस् तपाईँहरूले नि। अनि त्यस्तो अब त्यो आज पनि मैले त्यो फेसबुक पेजमा देख्छ लाग्यो क्या, त्यो बङ्गुरको यत्रो मोटो छाला रहेछ कि सङ्गुरको छालामा त्यो के अरे, के भन्छ त्यसलाई, भुत्ला रहेछ, भुत्ला। अनि भुत्ला त हुन्छ हुन्छ नि साथीहरू, जेमा नि हुन्छ भुत्ला। कुखुराको मासुमा नि भुत्ला हुन्छ, खसीको छालावाला मासुमा भुत्ला हुन्छ है, त्यहाँ भुत्ला हुन्छ, सङ्गुरकोमा, बँदेलकोमा, सबैमा भुत्ला हुन्छ कि। हजुरहरूले राम्रोसँग हेर्नु भएन होला त्यो म बिचरा बहिनीको अचारलाई मात्रै ध्यान दिनुभएको तपाईँहरूले। त्यही भएर गरी खानिदिनु हो, होइन, सबैले। अब नेपालमा यत्रो, नेपालमा आफूले यस्तो आफ्नै देशमा बसेर पनि उसले यस्तो राम्रो काम गरेछ। म त अब त्यति साह्रो उस गर्दैन नि त टिकटकमा नि, म त भन्न चाहने आज देखेको कस्तो के आज फेसबुकमा पेजमा होला है मेरो देखेको क्या नि, यस्तो के सङ्गुरको होला है, मानौँ यो मेरो प्याजको प्याज है, यो प्याज म खाइनँ, प्याज यस्तो के सङ्गुरको भुत्ला अरे ल। त छालामा, छाला, बङ्गुरको छाला, कुखुराको मासुको छाला, सबैको छालामा, सङ्गुरको, बँदेलको सबैमा छाला, बँदेल के अरे, सरी, भुत्ला हुन्छ। के साह्रो हजुरहरूले गर्नुभएको बिचरा गरी खानिदिनु बहिनीहरूलाई धेरै माया। बहिनीहरूले यस्तो सानो उमेरमा यस्तो राम्रो गर्नुभएको छ। वेल डन माया बहिनी अनि हाम्रो भाइलाई, बुढाको अचारलाई त्यही भन्न चाहन्छु म त। अनि त्यस्तो त्यही भएर गरी खान दिनु नेपालीहरूको, हाम्रो नेपाली दाजुभाइले त भन्नुपर्छ नि, प्रायः जस्तो हाम्रो लेडिजहरूले भन्नुपर्छ, खुट्टा नतान्नु होला। यत्रो हामी सात समुद्र आएर पारी बसेछौँ, अब यसैको लागि त हामी पारी आएछौँ होइन, पारी भन्नाले यत्रो टाढा आएछौँ हामी सात समुद्र पारी। त्यही भएर नै बुझ्नु होला। तपाईँहरूलाई यति मन पर्दैन भने भन्नु होला, फोन गरेर मेसेज गर्नुहोस् तपाईँहरूले, के अरे बहिनी यसो यसो भनेर, भने तपाईँलाई त्यसको बदलामा त्यो हजुरहरूलाई अचार दिन्छ होला बहिनीले बिचरा। त्यो उसमा टिकटकमा ल्याएर, त्यो केमा ल्याएर तपाईँहरूलाई भ्युज बढाउने त्यो काम नगर्नु साथीहरू है, प्लिज। त्यो राम्रोको लागि मैले भनेको है साथीहरू, फेरि माइन्ड नगर्नु होला। एकजनाले केही गर्छ भने हामी सपोर्ट गर्नुपर्छ कि, आफ्नै देशमा गरिखाएको छ नि त बहिनीले त बिचरा। हामी जस्तो सात समुद्र पारी आएर यहाँ बिहान खानेको ठेगान छैन, साँझ के खानेको ठेगान छैन, त्यो होइन नि त। त्यही भएर अब त्यस्तो अब मैले त अब भनौँ, मैले मेरो मनबाट त राम्रै भन्छु होइन। त्यस्तो अब खै अब साथीहरूले के गरेको त्यस्तो भ्युजको लागि गर्नुभयो कि के गर्नुको लागि गर्नुभयो है, त्यो आफ्नो आफ्नो विचार हुन्छ। मेरो पनि बहिनीको अचार कति मिठो छ त खाएको छ सबै यहाँ युकेभरि पुरा छ, बुढाको अचार पनि आएको छ होला, अस्ति मैले कुन टिकटकमा देखेको थियो। त्यही भएर वेल डन माया बहिनी होइन, वरि नगर्नु। अब त्यही हो हाम्रो बानी, त्यही त हो नि, जति देश गएर कुनि के भन्छ नि, कुनि के भन्छ कि त्यो भन्न नि आएन यार म त, त्यो के भन्छ कि त्यस्तो कहानी छ क्या। देश मान्छेहरू देश गएर आफ्नो उस गर्छ नि, के छ्या भन्नै आएन यार। त्यही हो, वरि नगर्नु माया बहिनी, भाइ वेल डन। बिचरा जसले पनि कि अहिले त आज त यस्तो रिस उठेको एउटा फेसबुक पेजमा यस्तो हेरेको त बुढाको अचारमा अरे यस्तो सङ्गुरको भुत्ला यस्तै थियो कि, अघि मैले दोबारा है यो यस्तै सङ्गुरको मासु थियो, चोक्टा के यत्रो चोक्टा थियो, भुत्ला अरे। अनि छालामा भुत्ला नभएर केमा भुत्ला हुन्छ साथीहरू? आमा के साह्रो हो। गरी खानुहोस् तपाईँहरू पनि, तपाईँहरूलाई यति मिठो लाग्दैन भने नखानुहोस्, आफै घरै बनाएर खानुहोस् अचारहरू। यति कम्प्लेन नगर्नुहोस् साथीहरू उसहरूको, उनीहरूले बिचरा ट्राई गरेछ होइन, तपाईँहरूले उसको अब मेहनतको कसरी तपाईँहरूले सपोर्ट गर्नुपर्छ, तपाईँहरूले त यति राम्रो गरेको भनेर सपोर्ट गर्नुपर्छ। हैट, गाह्रो छ। त्यही भएर म त आज अति भएर भन्छु भनेको। मिठो मिठो होला, म त खाएको छैन माया बहिनीको अचार, अब खान्छु छिटै नै। हाम्रो युकेमा नि, हाम्रो युके होइन, यहाँ युकेमा नि आइसकेको छ अरे।
केमा आइसकेको छ अरे। एउटा दोकानमा देखेको थिएँ अस्ति टिकटकमा सपमा, त्यहाँ गएर ल्याएर ट्राई गर्छु। त्यही भएर दिदीबहिनीहरू, कहिले पनि अब हाम्रो नेपालीहरूको त बानी नै हो नि त खुट्टा तान्ने। त्यस्तोमा वरि नगर्नु ल मेरो माया बहिनी, वेल डन भन्दै अब आज मेरो यहाँ खाना यहीँ हुन्छ। अब मेरो छुट्टी छ भोलिपल्ट, बिन्दास। अस्ति मेरो कस्तो घिनलाग्ने कलर भएको, अहिले त अघि अलिअलि टचअप गरेर अनि मैले कपाल आफै काटेको। खाना आजको एकदम मिठो भयो, यति भएर फालिदिएँ, सरी। त्यही भन्दै मेरो काइँली बहिनीको अचारलाई माया गर्नुहोला, अनि मेरो बिचरा मेरो बहिनीको बुढाको अचारलाई पनि माया गर्नुहोला है सबैले। मिठो छैन भने आफै घर घर बनाएर खानु होला। किन खाने त अनि मिठो छैन भने घरमा सही सही बनाएर खाने। बङ्गुरको छालामा सबैमा भुत्ला हुन्छ, भुत्ला नहुने केमा हो, सबमा हुन्छ। हैट, म त हाम्रो भन्न मिलेन अब भिडियोमा है। त्यही त अब ल, त्यही भन्दै अब यहाँ आजको लागि यहीँ बिदाइ छ। भेटौँला अर्को भिडियोमा। Bye bye. अनि ए साँच्चै हाम्रो जेके फ्यामिली बहिनीलाई thank you so much. अस्ति हजुरको बहिनीकोमा पनि गएँ म, पार्टी बब्बाल भएको थियो। हजुरले कमेन्ट पनि गर्नुहुँदैछ भिडियोमा। त्यही भन्दै हाम्रो जेके फ्यामिली भनेको सौरा चितवनबाट हो, मेरो साथीको दिदी हो, उहाँलाई पनि सब्सक्राइब गर्नुहोला। Thank you, bye bye.